हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ म न्यू डे न्यू ब्लग लिएर आएको छु साथीहरू। अनि लाज लागिरहेछ, ब्लग नबनाउने भनेर बाटोमा आएको थिएँ, तर पनि फेरि सम्झेँ क्या, यो भिडियो बनाउने बानी भएपछि चाहिँ कहीँ गयो केही गर्यो भने भिडियो बनाऊँ भिडियो बनाऊँ भिडियो बनाऊँ भिडियो बनाउनु पाएँ भन्ने भइहाल्दो रहेछ। अनि त्यही भएर फेरि पनि मैले भिडियो चाहिँ बनाएँ साथीहरू। अनि आज चाहिँ धेरै दिन पछाडि म चाहिँ मेरो प्यारी साथी, हजुरहरूलाई थाहा छँदैछ, मेरो एक मात्र एकदमै मिल्ने र एकदमै नजिकको मेरो मनको मेरो साथी सोनिया हो। अनि उसलाई नै भेट्न आएको छु धेरै दिन पछाडि। अनि फेरि अलिकति भिडियो बनाऊँ न भनेर सुरु गरेँ, आउ न। अनि आज चाहिँ हेलो हेलो, अँ देखेको छैन, लु लजाउँदैछ, आउ न, देखेको छैन हौ।
मलाई देखिरहेको छ? भिडियो गरिरहेको छौ अहिले न।
होइन, अहिले भर्खर। हिजो मेरो मम्मीले के भन्दै हुन्थ्यो थाहा छ सोनिया? मेरो छोरी साथीहरूसँग घुम्न गएको देख्छु, अनि नजिकै नल्याउ न, नजिकै नदेखाउ न, मलाई नदेखाउ है भन्छ साथीहरू भन्दै मन दुखाउँदै हुन्थ्यो है। तर सोनियाले त्यस्तो भन्दिनँ,
अनि अब उयो नि त हामी अनि अप्ठ्यारो लाग्छ क्या त्यो।
लजाउँछन् लजाउँछन्, तर त्यस्तो नदेखा नदेखा त भन्दैनन्। अब नजिक यस्ता नजिकै लाग्यो भने चाहिँ अरू पर लैजा भन्छ, त्यही हो। फुल फुलिरहेको रहेछ, कस्तो दामी हो पप्पी फुल। पप्पी पनि दिइहालौँ न पप्पी फुललाई। अनि यहाँनिर चाहिँ मेरो साथीको कति धेरै टमाटर फलिरहेको रहेछ। अनि अब टिप्ने आफै टिपेर लानु रे। यति धेरै टमाटर फलिरहेको छ, अस्तिदेखि टिपिरहनु भएको रहेछ। रातै छ रातै। बोल्छु नि, बोल्दै बोल्दै टिप्छु, बोल्दैन भने भन्दै थिएँ। कति फलिसक्यो होला नि सोनिया, कत्रो कत्रो हेर्न आमामा। वा भरे मेरो मम्मीले हेरेर आमामा कति राम्रो टमाटर फलेको रहेछ भन्नुहुन्छ। मेरो मम्मीलाई पनि यसरी बारीबाट आफैले टिप्दै खाएको, आफैले लगाएको मनपर्छ नि त, त्यही भएर मैले खासमा यो भिडियो चाहिँ मेरो मम्मीकै लागि बनाइदिएको है। भिडियो मम्मीको लागि, टमाटर छोराछोरीको लागि। तर यहाँ भिडियो चाहिँ एक ठाउँमा उयो पर राखेको छु, मजाले देखाउने नै उयो भएन। टमाटर चाहिँ यति धेरै फलिरहेछ कि बाबा। यस्तो गर्दा टिपेको देखाउनुपर्छ, यहाँ देखाइदिने मान्छे नभएर। टमाटर यता पनि झुन्डिरहेछ है। मेरो साथीको घरमा के के रोप्नुहुन्छ हौ आमामा, जहिले फलिरहेको हुन्छ। माथि डाँडाको घरमा झन् के के फलफुल पनि होला। टमाटर टमाटर नमस्ले भने जस्तै आऊ आऊ भन्छ नि, त्यस्तै आऊ आऊ टमाटर। आम्मामा कुना कुनातिर नि छ मैले। यतातिर कति असिना आयो, हाम्रोतिर त आएकै थिएन यहाँ टमाटरै। आम्मा यताको चाहिँ मैले भर्खरै टिपिदिइसकेको। अनि आज हामी दुईजना चाहिँ हाम्रो यो फेभरेट ठाउँ राम्रो छ हौ, लेटाङदेखि अलि माथि जाते जाते ठाउँमा आएको छौँ। अनि यो ठाउँमा आएपछि हामी सरूलाई एकदम मिस गर्छौँ होइन सोनिया? सरूसँग आएको थियौँ फर्स्ट टाइम होलीको बेलामा, पोहोरको होलीको दिन। अनि म चाहिँ क्या, हामी तिनजना आएको त त्यही चाहिँ हो त फर्स्ट टाइम भएको।
फर्स्ट टाइम आयो होला त्यति बेला
तिमीहरू पहिला नै आएको थियौ र? थिएनौ होइन हौ, तिनजना मतलब सरूसँग आएको थियौ तिमी?
आएको जस्तो लाग्छ। खै
यसलाई त केही थाहा हुँदैन, बिर्सिहाल्यो।
होइन सरसँग आएको थिइनँ फर्स्ट टाइम।
अँ
तिमी सरू चाहिँ हामी फर्स्ट टाइम आयो।
हामी तिनजना आएको त फर्स्ट टाइम त्यही हो नि त, पोहोरको होली। अनि एकदमै धेरै मिस गरिरहेको छु। अघि पनि हामी यहाँ आउने बित्तिकै सोनियाले पनि भन्दै थियो सरूसँग आएको नि भनेर। अनि म पनि ऊ यहाँनिर फोटो खिचेको ठाउँ हेर्दै याद आयो, कस्तो याद आउँछ नि।
आमै आँसु पनि आउँदैन।
आँसु त आउँदैन, हामी त्यस्तो रुन्चे खालको छुइनौँ। अनि तर पनि धेरै सम्झेको छौँ नि, फेरि खिचा गरेको चाहिँ होइन, कसम मनदेखि एकदमै धेरै सम्झिरहेको छौँ सरलाई।
सरूलाई के गर्नु, सरूले पो सम्झिँदैन त हौ, पुरा बोलाउँदा के गर्दैछौ भन्नुपर्छ, ऊ एन्सरै दिँदैन भने।
हो सरू सुन्यौ नि, हामी साथीहरूको दुख मन चाहिँ त्यही हो नि। फेरि बाहिर गयो होइन हाम्रो साथी सरू, कति महिना भइसक्यो उसले हामीलाई खासै सम्झिँदैन। हामीले म्यासेज गर्दा पनि हेर्न त हेर्छ ढिलो ढिलो, तर पनि सोनियाले कति मेसेज गर्छ बोलाउँछ अरे तिमी किन यस्तो निष्ठुरी भयो हाम्रो भिडियोबाट क्वेसन, यस्तो निष्ठुरी नहो है, हामी तिमीलाई कति धेरै मिस गरिरहेको छौँ। यो चाहिँ हाम्रो सानो घर, यहाँ चाहिँ एकदमै भिड रहेछ, अनि त्यही भएर हामी चाहिँ यी सानो घरमा आएर बसेको छौँ है। यो ठाउँको चाहिँ यो के भन्छ, भ्यू भन्छ कि के भन्छ, यस्तो दामी छ नि, आमा फुलै फुल, थोरै सीमित ठाउँमा छ र पनि कस्तो दामी क्या। बाइक पनि खतरा छ यहाँ, खोइ यहाँ बाइक कुदाउनु पर्थ्यो। झिँगै झिँगा आयो, आउन त यता, यता भन्दा नि सबै मान्छे नि मान्छे छ। गाइस म चाहिँ यो बाइक देखाउँदैछु, ढुङ्गाको बाइक हेर्नु यहाँ, स्ट्यान्डै ह्यान्डल भन्छ कि स्ट्यान्ड भन्छ थाहा भएन। यहाँको उकेको रहेछ, कस्तो गरौँ हौ यो। चैत वैशाख भएर खडेरी छ है पुरै, तर पनि यहाँनिर चाहिँ हरियाली, बाहिरतिर चाहिँ कस्तो खडेरी भइरहेको बेलामा यहाँ चाहिँ हरियाली दामी छ। आमामामा कस्तो दामी देखेको। सब्सक्राइब गरिदिनु भयो भने झन् राम्रो। यहाँनिर चाहिँ मलाई सब्सक्राइब गरिदिनुहुन्छ अरे दाइहरूले। हजुर 5 सब्सक्राइब।
2000 आयो।
कस्तो राम्रो फुल, तपाईँहरूको पनि देखाइदिउँ। मलाई सपोर्ट गर्नुहुन्छ अरे उहाँहरूले चाहिँ सब्सक्राइब गरेर।
हामीलाई त केही फरक पर्दैन, हामी तिमीलाई सपोर्ट गर्छौँ बुनु।
हस् thank you.
के हो तिम्रो उयो?
Bhavana Mahat, Mahat
Bhavana एक मिनट।
हजुर। उहाँ दाइहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो अनि सिकाउनु पनि भयो, यस्तो यस्तो गर्नु राम्रो हुन्छ भनेर। म कसम कति खुसी लागेको क्या, सपोर्ट गर्ने मान्छे हुँदा चाहिँ मनदेखि नै एकदमै धेरै खुसी लाग्दो रहेछ। अनि उहाँहरू चाहिँ हाम्रो फेमस धरानको, उयो भन्नै आउँदैन, त्यो धरानमा हुनुहुन्छ नि स्वर्ण गृह कि के, त्यो दिदीको भाइहरू हुनुहुँदो रहेछ त। भावना यो त्यो युट्युबको नामै भन्न आउँदैन, नन क्विङ कि के अरे हो, के अरे भन त। मेरो साथीले सम्झाए जोगु, जोगु भन्दा मलाई पनि त्यो भन्नै आउँदैन क्या, त्यो युट्युब च्यानलको नाम छ नि उहाँको, भन्नै आउँदैन।
त्यही जोगु भन्दा मात्रै मलाई थाहा।
हाम्रो भावना सिस्टरको भाइहरू हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो अनि सपोर्ट गर्नुभयो, सिकाउनु पनि भयो, यस्तो यस्तो गर गरिदिनु भयो, सेयर पनि गरिदिनु भयो होइन।
सब्सक्राइब पनि गरिदिनु भयो।
अनि यो खालको चाहिँ बनाऊ, यसरी चाहिँ बनाऊ राम्रो हुन्छ भन्नुभयो। कसम खुसी लाग्दो रहेछ हौ त्यसो सपोर्ट गर्दाखेरि यार। के हो यो, के हो यो,
कुन?
यो क्या यस्तो गरेर के हो यो भनेको। आमामामा कसम यो हरियाली अनि फुलै फुल यस्तोमा बस्दा त झन् दामी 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 हुँदो रहेछ, लाग्दो रहेछ।
त्यहाँ हाम्रो पानी छोडेर टिस्यु पनि ल्याइदिनु न। हुन्छ।
यहाँको चटपटे चाहिँ एकदमै दामी दामी दामी, तर 100 रुपियाँभन्दा कमले चाहिँ दिँदैन अरे मुलाहरूले फेरि।
पिरो नखानु भनेको खानु परिहाल्छ। काम गरेर
फोटो खिच्दैछु। अमिलो पिरै मिठो हुन्छ हौ जे भन्दा पनि। मलाई चाहिँ हेर पनि नभने कस्तो कस्तो खिच्दैछ।
राम्रै खिच्दैछु।
सितन आयो, सितन खाए ल, खाऊ ल खाऊ।
खाए ल। मैले
यहाँको के पो यो सेकुवा चाहिँ दामी हुन्छ क्या यस्तो साँधेको। अब तङ्बा र यो के अरे कस्तो बिर्सिहाल्छु।
चटपटे सेकुवा
सेकुवा सेकुवा चटपटे सँगसँगै उयो लिपस्टिक पनि खाइएछ। अब चिपस्टिक लाउनु पर्यो अलिअलि। खोइ कता गयो?
मेरो त छ कि छैन हौ, तिम्रो के हो क्या थाहा पाइन्थ्यो नि त।
छ त, छ छ।
मच्छरले पनि टोक्छ क्या।
कसले दुलो पारेको यो चाहिँ?
मैले
किन यति दरेपछि फेरि आम्मामा संसारकै सुन्दरी भयो जस्तो लाग्यो फेरि।
पिरो नखानु भनेको के गर्नु
अब जाऊँ न फोटो खिच्दा म यहाँ खिच्ने भने होइन। ऊ चढ्छ बिरालो, चढ्छ नि, उता रुखबाट त हाम फाल्दैछ।
अहिले चढ्छ नि
गाह्रो छ उ। लु
एकछिन।
मुझसे शादी करोगी। अलिअलि तङमा चढेको अवस्था है गाइस। फुलै फुलको मौसम तिमीलाई। यस्तो खालको कटेज छ यहाँ चाहिँ। फुलै फुलको बगैँचामा म त छु रानी झै। के खोले भुइँ कस्तो छ भन्दै हेरेको रहेछ। अब म पनि बस्दिनु पर्यो नि त। फुलै फुलको बगैँचामा दुईजना फुलहरू अरे क्या भयो।
मेरी माया भिडियो गरेको जामा
मेरी माया फुल जस्ती बगैँचामा के अरे
फुलिरहने। ओ my God,
फुलिरहने।
जाउँ न।
ला आया मात्यो क्या हो।
के भएर यस्तो भएको थाहा छ?
तङ्बा चलेका, तङ्बाले अलिअलि त घुमाउनु परिहाल्छ नि, त्यत्रो पैसा तिरेर खाएपछि होइन गाइस। मैले खिच्दिएको फोटो उसलाई चित्तै बुझ्दैन हो साथीहरू। कस्तो खतरा फाइट परिरहेको थियो, मेरो साथीले चाहिँ हतार हतार छुटाउँछ हौ, कस्तो खालको छ भने नि भिडियो गरेर देखाउनु पर्थ्यो। यही ठाउँमा बसेर 150वटा जति लगभग फोटो खिचिसक्यो है। एउटै सिन धेरै आयो भनेर मैले साथीलाई यहाँ कुदाएको कुदैछु। आयो आहा सुने यो अलि परबाट देखाएको
कुन भयो?
यसरी नै भइरहेछ भिडियो। लु अलि पर वाउ वाउ अरे क्या, विदेश पुगे जस्तो पो लाग्दो रहेछ त हौ। विदेश भयो भयो, आउनुहोस् हजुर यता मसँग।
विदेशै हो त। त्यो मेरो नि खिच्यौ न त।
ल्याउ आमा लै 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 लै। अघि झगडा पर्ने बिरालो खोइ,
के उठाउँदैछ?
ओइ घाउ लाग्यो क्या, चाट्दै त।
ए हाम्रो तुम्बामा
त्यहाँनिर चाहिँ दुईजना, त्यहाँ दुईजना जोडी ढुकुर आएर बस्ने ठाउँ है। जोडी ढुकुर, अब हामी दुईजना जोडी ढुकुर। बाँसको दामी छ यहाँ चाहिँ। यो चाहिँ जाँते हो, जाँते, लेटाङ जाँते, लेटाङदेखि यता जाँते। ओ सोनिया यताबाट त खासै घरहरू देख्दैन रहेछ त हौ। अनि यहाँ चाहिँ दामी दामी यत्रो घर चाहिँ सोनिया मेरो, अनि त्यो कार हाम्रो हुनु अरे।
त्यो भइहाल्छ नि हौ, त्यो कुन ठुलो कुरा।
आमामामा आठ त दिन्छ पो त फेरि। अझ चाहिँ के भएको, डुल्न घुम्न हिँडेको बेलामा यस्तै दामी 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 मौसम भइरहेको थियो, शीतल घाम हल्का मात्र। हाम्रो तङ्बा चाहिँ झिँगाले खाइदिइसक्यो होला, मासु चाहिँ सब बिरालोले ओसारिसक्यो। हामी फोटो खिच्दै देखिरहेको थियौँ, बिरालो आउँदै माथि चढ्दै मासु ओसारिरहेको थियो है।
नै तुम्बा चाहिँ नै, अरू चाहिँ गर्दैन, तुम्बा चाहिँ छोड्दैन।
लान आँट्यो तङ्बा त राख्नुपर्छ, खाएकै छैन, एकचोटि एक पानीमै फनन भयो।
हामीले चुसेकै छैन।
यो बिरालो के भएको यतै आयो त हौ। अर्को आएको रहेछ नि, कुर्छ उसलाई टोक्छ भनेर क्या हाम्रो शरणमा आएको छ। आइज आइज बिचरा,
खोइ यता उज्यालै आउँदो रहेछ त।
उज्यालो आएको छ त।
हेलो
हेलो हेलो साले झुकाएर फोटो खिचौँ भनेको त नाटक। यो चाहिँ कस्तो दामी छ क्या पानी झर्ने ठाउँ। राति झन् बत्ती पनि, राति चाहिँ झन् बत्ती पनि बल्छ होला नि सोनिया।
को नि यहाँ खिचाउनु
यसलाई चाहिँ कुद्दैछ हतार हतार। राम्रो ठाउँमा आएको बेलामा त कसम कति छिटो रात पऱ्यो क्या आम्मा। अनि मान्छे नै मान्छे हुनुहुन्छ, अनि यताउति भिडियो बनाउँदै टिकटकहरू बनाउँदै फोटो खिच्दै हिँड्दा पनि लाज लाग्छ होइन। अनि अलिक पर्ख्यो, अलिक के भन्छ, अलिक अलिक खुल्ला हुन्छ कि अलिक मान्छेहरूले अलिक हिँड्नुहुन्छ कि जानुहुन्छ कि भनेर पर्खिँदा पर्खिँदा रात पऱ्यो साथीहरू, घर जाने बेला पनि भइसक्यो। अब भिडियो पनि खासै राम्रो आउँदैन। अनि अब एकछिन बसेर
यहाँ त मेरो फोन समाइदेऊ।
अझै समय नै दिनु,
लौ त हात ल्याउ त, म आफै खिच्छु।
जरा बच के रहना चाहिए, जरा बच के रहना चाहिए। Okay okay okay, आफूले मात्र खाएर भएन, अनि त्यही भएर म चाहिँ यहाँ लेटाङबाट घरको लागि मासु लगेर जाँदैछु है भाइ बहिनीको लागि। साग पनि रहेछ, तर साग चाहिँ एकदमै महँगो, यतिलाई 40 रुपियाँ रे। यो पनि लानुपर्छ सुँगुरको मासुसँग खानुको लागि, सुँगुरको मासु रायोको साग भनेको राँडो न साँडो भन्दैछ नि।
यो कस्तो राम्रो देख्छ यता डाँडा।
कता डाँडा त्यसै रमाइलो। त्यही हो साथीहरू, अब यत्रो धेरै डुल्यो खाइयो घुमियो होइन। अब हुन त अझै हामी एकछिन चाहिँ यहाँ बस्छौँ अनि घर जान्छौँ। अनि मेरो साथीकोबाट म आलु लाउँछु, गाउँको आलु, अनि टमाटरहरू त अघि टिपिसकेको छु, आलु लसुन के के लगेर आलु उसिनेर खानुपर्ने छ भोलि। अनि भिडियो चाहिँ अब रात पऱ्यो राम्रो आउँदैन नि त, अनि त्यही भएर भिडियो चाहिँ म यहीँ स्थगित गर्न चाहन्छु साथीहरू। अनि मेरो साथी र म चाहिँ अब छिट्टै नै चाँडै नै गुराँसको राजधानी तिनजुरे जाँदैछौँ होइन, जाँदैछौँ। अनि छिट्टै चाँडै नै त्यो भिडियो चाहिँ आउनु, त्यो भिडियो चाहिँ ल्याउने छौँ, अनि दुवैजना भिडियोमा आउनेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू, बाई बाई साथीहरू।